नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी नवीन के भट्टराई दाईको यादले तिम्रो भन्ने गीत सिक्न गइरहेका छौँ र सबैभन्दा पहिला चाहिँ हामी यसको कर्डहरूबाट सुरुवात गरौँ। गीतमा लाग्ने कर्डहरू हेरौँ। ई मेजर अथवा बार पोजिसन है, त्यसपछि ए मेजर यता बजाउँदा नि हुन्छ, अनि B major. E A B. जम्मा जम्मा यति तिनवटा मात्र कर्ड हो गीतभरि लाग्ने। यदि केपो लगाएर इजी कर्डमा बजाउन चाहनुहुन्छ भने चाहिँ म केपो लगाएर पनि कर्डहरू भनिदिन्छु भिडियोको लास्टमा, त्यो हेर्नुहोला। र सबैभन्दा पहिला चाहिँ हामी यसको स्ट्रमिङ प्याटर्न हेरौँ। अब स्ट्रमिङ प्याटर्नको कुरा गर्नुपर्दा चाहिँ यस्तो टाइपको छ। यो चाहिँ डाउन अनि त्यसपछि डेड नोट खेलाउने है त, भन्नाले डाउन, त्यो गरेपछि फेरि डाउन गर्ने एकचोटि है त, भन्नाले त्यसपछि अप डाउन अप, एकचोटि फेरि हेरौँ। यसलाई नै रिपिट गर्ने। अब यो स्ट्रमिङ प्याटर्न बजाउँदाखेरि चाहिँ तपाईँहरूले यो ओपन ई खेलाउनुको सट्टा यता खेलाउनु भयो भने मिठो सुनिन्छ, अनि यता र यता यो पोजिसनमा ए र बी बजाउनु भयो भने पनि राम्रो सुनिन्छ। गीतको अगाडि चाहिँ सबैभन्दा पहिला हाम्रो इन्ट्रो छ होइन, इन्ट्रो छ अनि बिचमा सोलो पनि छ, त्यो चाहिँ हामी लास्टमा सिकौँ। सबैभन्दा पहिला चाहिँ हामी गीतको कर्ड प्रोग्रेसन हेरौँ होइन। गीतको कर्ड प्रोग्रेसनको कुरा गर्नुपर्दा चाहिँ एकदम सिम्पल छ है, पुरै गीतभरि नै एउटै टाइपको कर्ड प्रोग्रेसन छ सबै भर्समा। सो गीत चाहिँ यसरी सुरु हुन्छ। यादले तिम्रो मलाई सताउँछ जब एक्लो हुन्छु म। यो चाहिँ ई र बी जान्छ है त। यादले तिम्रो मलाई सताउँछ जब एक्लो हुन्छु म, एक एक राउन्ड। त्यसपछि फेरि पोल्दछ मुटु दुख्दछ छाती अनि धेरै रुन्छु म। यतिसम्म ए है त। फेरि एकचोटि हेरौँ। यादले तिम्रो मलाई सताउँछ जब एक्लो हुन्छु म, बी पोल्दछ मुटु दुख्दछ छाती अनि धेरै रुन्छु म। यो जलन यो पीडा मायाको नासो भो, आफ्नो माया फुलाई थापेको पासो भो। यसमा हेरौँ अब। यो जलन यो पीडा, यतिसम्म ई र बी है त। यो जलन यो पीडा, त्यसपछि मायाको ए नासो भो, ब्याक टु ई, फेरि आफ्नो माया फुलाई थापेको ए पासो भो, फेरि यादले तिम्रो मलाई सताउँछ। सो यही नै हो है कर्ड प्रोग्रेसन चाहिँ भर्सको। अब अरू भर्सहरूमा पनि सेम कर्ड प्रोग्रेसन छ। अतीतले मलाई पनि जिस्काउँछ जब रहर हुन्छु म। सो यही नै कर्ड प्रोग्रेसन छ है अर्को भर्समा पनि, केही फरक छैन। गीतको कर्ड प्रोग्रेसन यही होस्, एकदम सिम्पल छ। अब एकचोटि म केपो लगाएर पनि कसरी बजाउने भनेर सिकाइदिन्छु है त। केपो लगाउनु भयो भने चाहिँ तपाईँहरूले फोर्थ फ्रेटमा केपो लगाउनु होला। अनि कर्डहरू चाहिँ सी मेजर, जी मेजर अनि एफ मेजर हुन जान्छ है त, अथवा सी जी एफ। सो अब यसरी चाहिँ सुरु हुन्छ। यादले तिम्रो मलाई सताउँछ।
जब एक्लो हुन्छु म। सी र जी है त। यादले तिम्रो मलाई सताउँछ जब एक्लो हुन्छु म। त्यसपछि बोल्दछ मुटु दुख्दछ छाती अनि धेरै रुन्छु म। यो जलन यो पीडा मायाको नासो भो। यसमा चाहिँ थोरै चेन्ज छ। यो जलन यो पीडा यतिसम्म जी, सी र जी है त। फेरि एकचोटि हेरौँ। यो जलन यो पीडा, त्यसपछि एफ, मायाको नासो भो, अनि ब्याक टु सी। आफ्नो माया फुलाई थापेको पासो भो, यादले तिम्रो मलाई सताउँछ। सो यही हो है गीतको कर्डहरू चाहिँ। अनि बाँकी भर्सहरूमा पनि सेम कर्ड प्रोग्रेसन। अब हामी गीतको इन्ट्रो र सोलो सिकौँ। गीतको इन्ट्रो चाहिँ यस्तो छ। सेकेन्ड स्ट्रिङको सेभेन्थबाट नाइनमा स्लाइड हानेर ब्याक टु सेभेन अनि थर्ड स्ट्रिङको नाइन भन्नाले यतिसम्म है त। त्यसपछि फेरि थर्ड स्ट्रिङको नाइन, सेकेन्ड स्ट्रिङको सेभेन, सेभेनबाट नाइनमा स्लाइड, ब्याक टु सेभेन अनि थर्ड स्ट्रिङको नाइनमा दुईचोटि भन्नाले अब यति गरेपछि है त यो चाहिँ सेकेन्ड स्ट्रिङको सेभेनबाट नाइनमा स्लाइड अनि ब्याक टु सेभेन, फेरि एकचोटि स्लाइड गर्ने अनि दोस्रोचोटि चाहिँ स्लाइड गरेर सेकेन्ड स्ट्रिङको सेभेनमा तिनचोटि पिक हान्ने। एकचोटि फेरि हेरौँ। यतिसम्म हेरौँ। अब अर्को पार्ट। हेरौँ, सेभेनबाट नाइनमा ह्यामर, फेरि त्यसपछि नाइनबाट टेनमा स्लाइड, स्लाइड गरेर तिनचोटि पिक हान्ने है त। यति गरेपछि फेरि नाइनबाट टेनमा स्लाइड अनि नाइनबाट सेभेनमा ब्याक स्लाइड अनि त्यसपछि नाइनमा एकचोटि पिक अनि फेरि नाइनबाट टेनमा स्लाइड गरेर दुईचोटि पिक गर्ने भन्नाले त्यसपछि फेरि एकचोटि रिपिट हान्ने, यतिसम्म सेम है त। त्यसपछि थर्ड स्ट्रिङको नाइन, सेकेन्ड स्ट्रिङको सेभेन, थर्ड स्ट्रिङको एटमा दुईचोटि पिक है त, अनि थर्ड स्ट्रिङको नाइनबाट इलेभेनमा स्लाइड अनि ब्याक टु नाइन। एन्ड गर्ने बेला फर्स्ट स्ट्रिङको सेभेनबाट नाइनमा स्लाइड, सेभेन, सेकेन्ड स्ट्रिङको नाइन, सेकेन्ड स्ट्रिङको सेभेनबाट नाइनमा ह्यामर पुलिङ अनि थर्ड स्ट्रिङको नाइन भन्नाले एकचोटि फेरि हेरौँ।
गीतको सोलो हेरौँ, यस्तो छ। सोलो चाहिँ यसरी सुरु हुन्छ। यो चाहिँ सेकेन्ड स्ट्रिङको 5मा तिनचोटि पिक गर्नुहोला, त्यसपछि 7, त्यसपछि 7बाट 9मा स्लाइड, यस्तो हेरौँ है त। त्यसपछि फर्स्ट स्ट्रिङको 7, सेकेन्ड स्ट्रिङको 10, 9, 7 है त। यति गरेपछि 7बाट 9मा ह्यामर, अनि एकचोटि ह्यामर गरेपछि फेरि ह्यामर गर्नुहोला। सेकेन्डचोटि ह्यामर गर्दा चाहिँ ह्यामर पुल अफ गरेर ब्याक टु ब्याक स्लाइड गर्ने सेकेन्ड स्ट्रिङको 5मा है त भन्नाले। अब सेकेन्डचोटिको पालामा चाहिँ फर्स्टचोटिको जस्तै छ, हल्का हल्का थोरै भेरिएसन छ, एकचोटि देखाइदिन्छु। सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेटमा तिनचोटि पिक गर्नुहोला र यो पालि पिक गर्ने बेला चाहिँ तपाईँहरूले फिफ्थमा स्लाइड गर्नुहोला है त, डाइरेक्ट पिक नगरेर। अब स्लाइड चाहिँ तपाईँहरूले ब्लाइन्ड स्लाइड गर्नुहोला कुनै पनि फ्रेटबाट अगाडिको भन्नाले। यतिसम्म सेम, त्यसपछि है त सेकेन्ड स्ट्रिङको 10बाट 9मा पुल अफ अनि 7, त्यसपछि 7बाट 9मा ह्यामर अनि फेरि 7 भन्नाले। त्यसपछि है त सेकेन्ड स्ट्रिङको 7बाट 5मा ब्याक स्लाइड अनि थर्ड स्ट्रिङको 6 है त। त्यसपछि फेरि थर्ड स्ट्रिङको 6मा ब्लाइन्ड स्लाइड गर्नुहोला है, सेकेन्ड स्ट्रिङको 5, थर्ड स्ट्रिङको 6 भन्नाले यतिसम्म हेरौँ। त्यसपछिको सेक्सन हेरौँ। सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङको चाहिँ फिफ्थबाट 7मा स्लाइड है त। त्यसपछि तिनचोटि पिक गर्नुहोला है त। यतिसम्म हेरौँ। यति गरेपछि सेकेन्ड स्ट्रिङको नाइन्थ फ्रेटलाई पनि लिने है त भन्नाले नाइन्थ फ्रेटलाई पनि लिने है त। यो औँलालाई चाहिँ त्यतै राखिदिने, फर्स्ट र सेकेन्ड स्ट्रिङको सेभेन्थ फ्रेटमा थिचिरहने र अर्को औँलाले चाहिँ तपाईँहरूले नाइन्थ फ्रेटलाई पनि लिने है त भन्नाले एकचोटि हेरौँ। त्यसपछि सेभेनबाट नाइनमा ह्यामर पुलिङ सेकेन्ड स्ट्रिङको र फर्स्ट स्ट्रिङलाई पनि लिने है त, अनि थर्ड स्ट्रिङको 9 भन्नाले। त्यसपछिको पार्ट खासमा यो यस्तो हो, तपाईँहरूले सजिलो तरिकाले सिकाइदिन्छु पहिला, अनि तपाईँहरूले फर्स्ट स्ट्रिङलाई पनि एड गर्नु होला है त। यो चाहिँ सेकेन्ड स्ट्रिङको 7, 7बाट 9मा ह्यामर पुलिङ, त्यसपछि थर्ड स्ट्रिङको 9 अनि सेकेन्ड स्ट्रिङको 7बाट 9मा ह्यामर भन्नाले। अब यही गर्ने हो, तर फर्स्ट स्ट्रिङलाई पनि एड गर्ने है त। फर्स्ट स्ट्रिङको तपाईँहरूले सेभेन्थ फ्रेटलाई पनि एड गर्ने।
तर थर्ड स्ट्रिङ बजाउँदाखेरि चाहिँ तपाईहरुले सिङ्गल नोटलाई मात्र खेलाउनु होला थर्ड स्ट्रिङको, तर सेकेन्ड स्ट्रिङ बजाउँदाखेरि चाहिँ तपाईहरुले फर्स्ट स्ट्रिङको नोटलाई पनि लिनुपर्ने हुन्छ है त। यति। अब त्यसपछिको पार्ट, अब यो चाहिँ थर्ड स्ट्रिङको 8 र सेकेन्ड स्ट्रिङको 7 स्लाइड गर्ने है त। थर्ड स्ट्रिङको 8 र सेकेन्ड स्ट्रिङको 7 मा स्लाइड गर्ने, फेरि ब्लाइन्ड स्लाइड गर्नु होला है त, थोरै अगाडिबाट स्लाइड गर्नु होला, दुईटा स्ट्रिङले सँगै स्लाइड गर्नु होला है त। यति गरेपछि सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङको 7 लाई लिने भन्नाले अगाडिकै रिपिट है त। यति गरेपछि फर्स्ट स्ट्रिङको सेभेन्थमा स्लाइड, सेकेन्ड स्ट्रिङको 10 अनि 9। एकचोटि फेरि हेरौँ, यो पार्ट हेरौँ। अब यति नै हो गिटार लेसन चाहिँ। र केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला।